आज चाहिँ एकदम दिन पनि राम्रो छ आज, यतिको ठिकै हो, बादलहरू अलि लागेछ तर उज्यालो छ एकदम आज चाहिँ। हेलो, गुड मर्निङ, नमस्ते। आज दिन एकदम ठिक छ। अब हिजो आन्टी मेरो नातिनीहरूमा आयो हिजो, होइन एक दुई दिन बस्छ। अब नातिनीको चाहिँ फेरि 3 तारिक पठाइदिइहाल्नु पर्नेछ। उसको अस्ति अलिकति सन्चो भएको थियो, बिमार भएको थियो कि त्यो इक्जामको चाहिँ एउटा इक्जाम दुईवटा रह्यो गर्नु सकेको थिएन। अन्त त्यहाँको प्रिन्सिपलले फेरि उसको 3 तारिक 4 तारिक मिलाइदिएको छ इक्जाम चाहिँ, त्यो बिमार भएर। अन्त चाहिँ फेरि 3 तारिक पठाउनु पर्नेछ फेरि अब उता गान्तोक। आन्टी चाहिँ बस्छ अलिक दिन, अन्त अब अलिक पछि अब अरू नातिनीहरू पनि ल्याउँछ होला सायद, छोरी ज्वाइँ नातिनीहरू आउँछ होला सायद, एक दुई दिनको लागि आउँछ होला बस्नु यता। दिन चाहिँ राम्रो छ। ल त उँधो जानु पर्यो। आन्टी आयो भने त फेरि चटाक चिटिक भइहाल्छ नि, सब सफाइ सफाइ गर्नु थालिहाल्छ उनीहरू आएर। म त कुचो मात्रै लाउने हो मेरो काम चाहिँ। मेरो यो अहिलेको नातिनी चाहिँ यो सानोको आज आइरहेको छ नातिनी। पहिला सानोमा खिचेको, अहिले क्लास 12 पुगिसक्यो। ए सबै सफा गरेर चिटिक्क मिलाइरहेको रहेछ आन्टीले। गुड मर्निङ आमा। यता राख्नुपर्छ, घाममा बेसी राख्नु हुँदैन। यता राख्नु। त्यहाँभित्र पनि छ होला आम एप्पलहरू त फ्रिजमा पनि। यो चाहिँ खजुर चिया, खजुरको गुडको चिया, चिनी चिया चाहिँ खानु हुँदैन। यो पनि गुलियो, अब यो यति चाहिँ खाएको एकदम कोही कोही बेला गुलियो खानु मनपर्छ कि नभए चिया बिस्किटहरू यस्तो। हवस् त लिए। हवस् त अब चिया खाएर भेटौँला। अब आज दिनभरि के हुन्छ, आज म मेरो त्यो फुलको बिरुवा लिनु जानुपर्छ होला सायद। आज माथि ल्याइदिइरहेको छ भने चाहिँ लिनु जानु पर्यो, त्यो पनि ल्याएर रोप्नु पर्यो अब। हवस् त चिया खाइहाल्नु पर्यो। ओ आन्टी तलतिर घुम्नु गयो। मिकी के छ कस्तो छ हेर्नु गएको होला, हेर्नु त यता गएछ।
यो चाहिँ कलाकार बोटो पावा
होइन करेला हो त्यो त,
मजाले आएको
केस त के आमा सेतै भएछ।
मेरो हो।
हो नि सेतै भएछ।
आइ यो चाहिँ सुके उयो भनेको
यसमा पनि दिँदैछ। ओ यहाँदेखि हेर्नु, अलि यतादेखि हेर्नु, यता यता यता। ओ दाना पर दानातिर उयसमा चाहिँ अलिक बेसी रहेछ। त्यो पहिले भइदियो नि है, के भएर मऱ्यो।
यसो त्यो उयो चाहिँ लहरा चाहिँ सारिदिनुपर्छ नि यता। यो चाहिँ रामबेडा हो यो।
आरू यहाँनिर पनि भइरहेको छ।
ऊ बेरिस यत्रो भइसक्यो, बेरिस त ऊ बेरिस रुख कटर त्यही नि उही माथि काट्नुपर्छ भनेको थियो, आएन आज फेरि। गएँ म माथि, ल एकछिन माथि फेरि जानु पर्यो। त्यो मेरो फुलको बिउ पनि ल्याउनु पर्यो र अब एकछिन त्यहाँ अलिकति सामान लिन छ, त्यो पनि ल्याउनु पर्यो गएर। लौ त अब हिँड्यो। फकी आम्मामा राबुङ जाँदा। कहाँ आपा कहाँ छ? ए ल ल गाडी उहीँ हुन्छ, यहीँ चढ्नुहुन्छ ल। ल म यतै हुन्छु। यहाँको चाहिँ त्यहाँ किन्नुपर्छ हौ पर। उता बोलाएको होला कस्तो मान्छे। विङ्स दिनुहोस् न। यहाँदेखि लिन्छु म चाहिँ, यहाँ मेरो गोसखानको यता यही हो मेरो दोकान चाहिँ। रिप्स खाने जग्गा चाहिँ मेरो यही हो खालि। एकदम राम्रो दिनुहुन्छ यहाँ चाहिँ। यहाँ चाहिँ एकदम राम्रो दिन्छ, फ्रेस फ्रेस हुन्छ। आउनुहोस् है तपाईँहरू पनि यहाँ यस्तो एकखेप टटेकै हेर्नुहोस् त यहाँ कस्तो पाउँदो रहेछ। कतिजना आउनु भएको छैन होला, यहाँ पनि यसो हेर्नुहोस् त, त्यहाँ तपाईँहरू यतैदेखि लिनुहुन्छ। मासु एकदम राम्रो हुन्छ यहाँ चाहिँ। यो म चाहिँ यहाँ ल त अब गयो। एउटा कोदो पिठो लानु, कोदो पिठो छैन, दिनुहोस् त्यो एउटा। आज चाहिँ एकदम सुनसानै रहेछ, साह्रै भिड छैन रहेछ आज चाहिँ। त्यो पनि लिइहाल्यो। अब बियर हाल्नु छ, बियर माथि भनिरहेको छु, बियरहरू हाल्नु छ अब। ल त्यो लाइनमा यो पान दोकान छ। यहाँ चाहिँ एकदम बिचराहरू यङ यङ बोयहरू एकदम गरेर खानेहरू यिनीहरू चाहिँ एकदम। ल त हेलो, मेरो ब्लगमा आयो ल, तिमीहरू welcome छ एकदम। ल एकदम राम्रो गरेको रहेछ एकदम, सामानहरू पुरा पाउँदो रहेछ यता। यतामा आएर किन्नुहोस् तपाईँहरू, एकदम सब आइटमहरू रहेछ यता पनि। यो चाहिँ यता अगाडि नै छ यहाँ, यसको अपोजिट साइड चाहिँ यता छ हाम्रो राबोङ बजारको यो। ल त ल, thank you भाइ। ल अब माथि जान्छु एकछिन, बियर हेर्नुपर्ने छ माथि। अब झोला यहाँ हाल्दा छोरा गयो।
गयो।
हेलो भाइ, किङफिसर एउटा निकालिदिउ न।
प्रिमियम कृष्ण अरे।
एउटा दाम चाहिँ म सोध्दिनँ है तिमीलाई ल, तिमी आफै रिजनलमा ठकटक लेखिदिए। हिजो लगेको थिएँ नि मैले, याद भयो होइन? केही सोध्दिनँ म दाम चाहिँ। तिमी दाम चाहिँ एकदम यताउति नहोस् हो। ए यहीँ राख्दा पनि हुन्थ्यो नि, गाडी बोकेर लानुभन्दा गाडी लिएर आउँथेँ नि म। यता आउने पछाडि हाल्नु। ल यता राख्नु बस हुन्छ, भरे च्याप्पा लानु छु। हुन्छ हुन्छ, जाउँ बस गाडीमा। ल त अरू त केही लिनु त छैन, त्यति नै हो मेरो। उँभो गान्तोक बस्यो भन्दा त बेकार हो, यता ठिक। भुलिहालेछ हुँदैन। त्यो चाहिँ हाम्रो यो सिङताम बाटो, सिङताम बाटो यहाँ माथि चाहिँ यता चाहिँ नाम्ची जान्छ, सिधा चाहिँ राबोङ बजार। यहाँ चाहिँ सिङताम फाटक भन्छ हाम्रो। यो मोहम्मद भाइको दोकान, हामी चाहिँ रासिन चाहिँ यहीँदेखि लिन्छ। हौ मोहम्मद भाइ, ल ए मेरो ब्लगमा पनि welcome छ है। यहाँ सबै एकदम होलसेल रेट यता सबै। हवस् त गयो ल।
For a safe drive.
ल बस ल बस।
Do wear your seatbelts for a safe drive.
ऊ यस्तो घाँसहरू क्या त, बिचको घाँसहरू चाहिँ काट्दै भित्तातिर फ्याँकिदिन्छ क्या। पुरा पहिला अब हुँदाखेरि त कटाउँथे, मेरो गोठालाहरू हुँदा पनि छैन, अब काट भन्थ्यो। लु गेट खोलिदियो त। पानी त आउँदैछ त हो, आउनु पर्ने त यहाँ पानी यहाँ त आउँदैछ त, आउनु पर्ने त्यहाँ के भयो होला,
आज त आए, हिजो बेलुका थिएन।
आउँदैछ होला पानी त। आइपुग्यो अब। लौ त अब हामी
पटको साह्रै दामी गाछ थियो। पटको पटमा साह्रै दामी गाछ। यो म राख्दै जान्छु कि तपाईँ रोप्दै हाल्नु। 1914मा रोपेको है भन्नु भने यो चाहिँ 1914को है भन्नु।
ठुल्ठुलो गाँडिदिनुपर्छ, ठुल्ठुलो गाँड्नुपर्छ।
यो त साह्रो सानो सानो रहेछ। ए ठिकै छ ठुल्ठुलो बोन्साई। कहाँबाट लिएको मामा? उखालेर लिएको माथि कहाँबाट?
ओ बाटोको छ नि के सुमु भाइको छ नि ऊ क्या त, माथि लास जलाउनेपट्टि गर्छ नि उनीहरूले क्या त।
दिपाटे।
हो, उसलाई भनेको थिएँ कि उसले ल्याइदिएको राङ्कीदेखि।
ए अँ त्यो बाहिर
बिचरा भनेको मान्छे के हुन्छ हुन्छ भनेर ल्याइदिइहाल्यो नि। अस्ति गुम्बामा भनेको थिएँ, तर आज आएन फेरि हो।
अफिस जाने कुरा गर्दैछ त। प्लान्टेसन रोडोडेन्ड्रन सेन्चुरी भयो भने त है,
त्यो त टुप्पा बसाइदिउँ होला है, यो त बङ्गो न बङ्गो रहेछ।
रोडोडेन्ड्रन सेन्चुरी भयो भने त फेरि
रेकर्ड ब्रेक हुन्छ फेरि यो मामा फेरि आम्मामा गाङ्लामा फेरि रोडोडेन्ड्रन रोपेछ भने कस्तो हुँदो रहेछ त्यहाँ फेरि भन्छ फेरि।
गाङ्लामा पनि छ हौ। पछि गुराँसको
बिचरा यति भए पनि ल्याइदिएको है।
यहीँ आयो कि पुऱ्याउनु कि कहाँ?
है माथि गएको म लिन।
ए
हस्, अब हामीले सबै यहाँ रोप्यो। कमर सर र म भएर रोप्यो। अब यो चाहिँ जागिदेओस् है भगवान्ले चाहिँ मजाले, पछि चाहिँ दामी हुन्छ फेरि जाग्यो भने चाहिँ।
अहिले त गोरगार पनि छैन हेर्नु नि।
हवस् त आजलाई यति नै, फेरि भोलि अर्को भिडियोमा भेटौँला। हवस् त बाई। आज फुलहरू पनि पुरा रोप्यो, सर पनि जानुभयो। हवस् त।